मासुको अचार बनाउँदाखेरि चाहिने सामान भनेको यो भयो अदुवा, यसरी मजाले कट गरेको छु। यो भयो लसुन, यसरी कट गरेको छु। मसलाको पेस्टहरू, यसमा चाहिँ धनियाँ, जिरा, सौँफ, तोरी, थोरै थोरै ल्वाङ र सुकमेल पनि हालेको छु। हेलो नमस्ते, स्वागत छ फेरि पनि मेरो च्यानलमा। म चाहिँ आज राँगाको मासुको अचार बनाउन गइरहेको छु। राँगाको फल मासु 3 केजी लिएर यहाँनिर मैले थोरै नुन, बेसार अनि तोरीको तेल लाएर मजाले घोलेर राखेको 2 घन्टा समथिङ भयो। अब चाहिँ यो कराईमा तोरीको तेल तातिँदैछ, म बिस्तारै यसलाई फ्राई गर्छु। यो रहेको छ मसला। यो मसला पुरा मैले हल्का तताइसकेको छु। म मिक्सरमा लाएर ग्राइन्ड गर्छु। यो मासु मैले रेडी गरेर पार्सल पठाउनु लागि मजाले बनाएर 3 केजीको कति बस्छ हेरौँ। तेल पनि तातिसकेको छ। अब म मासु हाल्छु बिस्तारै। मासु चाहिँ 3 केजी हुनाले मैले कराई ठुलो लिएँ। लास्टमा घोल्नको लागि चाहिँ अलिकति ठुलै चाहिन्छ भनेर कराई मैले ठुलो लिएको छु साथीहरू। म चाहिँ मेरो आफ्नै तरिकाले यसरी पार्सलको लागि अचार बनाएर पठाउन लागेको छु। यसलाई मजाले बनाएर 2-3 महिना स्टोर गरेर बट्टामा मजाले राखेर 3 महिना जति राखेर आफूले खानु पनि हुन्छ। तर यो चाहिँ मेरो श्रीमानको लागि बनाउँदैछु। तपाईँहरू कसरी बनाउनुहुन्छ? अब मैले मासु यहाँ हालिसकेको छु। अब ग्यासलाई सानो मिडियम फ्लेममा म यसलाई 20 मिनट 25 मिनट जति सानो फ्लेममा पकाउनेछु। त्यो चाहिँ मासु रेडी भइरहेको हुन्छ। म यता अब यसलाई मिक्सरमा लगाएर ग्राइन्ड गर्छु। मसला पनि रेडी भयो। यहाँ चाहिँ मिडियम फ्लेममा मासु पाक्दैछ। अलिक धेरै ठुलो ग्यास बनायो भने चाहिँ पाक्दैन, मजाले पाक्दैन, छिटो डढिहाल्छ। यसो चाहिँ मजाले रातो भन्ने गरी म यसलाई पकाउनेछु। यो मसलामा चाहिँ जिरा, धनियाँ, ल्वाङ, सुकमेल, थोरै थोरै सोप, त्यस पछाडि तोरी लगाएको छु। यो चाहिँ सबैको मिक्स मसला यो मैले मिक्सचरमा लगाएर रेडी गरिसकेँ। मैले यो पकाएको चाहिँ 20 देखि 25 मिनट समथिङ भइसक्यो। अब चाहिँ यसलाई यत्तिको रातो भएपछि चाहिँ निकाल्नु पर्ने हुन्छ। अब यसलाई निकालेर अर्को लोटमा लाउँछु। हेर्दा रातो खाउँ खाउँ लाग्दो भएको छ। हेर्दै रातो, हेर्दै पाकिएको जस्तो देखिन्छ। यो दोस्रो लोट हो। यसको लागि चाहिँ मैले अदुवा यसरी कट गरेको छु अनि त्यसमा लसुन पनि यो तरिकाले कट गरेको छु। मासुको अचार बनाउँदाखेरि चाहिने सामान भनेको यो भयो अदुवा, यसरी मजाले कट गरेको छु। यो भयो लसुन, यसरी कट गरेको छु। यो अघि देखाएको मसलाको पेस्टहरू, यसमा चाहिँ धनियाँ, जिरा, सौँफ, तोरी, थोरै थोरै ल्वाङ र सुकमेल पनि हालेको छु। यो दोस्रोको पनि भइसकेको छ। अब जाँदैछ तेस्रो। यो भयो तेस्रो लोट।
यो चाहिँ लास्टको हो, अब सबै तारिसक्यो है, यो लास्टको भयो। मैले अघिको मासुहरूलाई पुरै फ्राई गरेर निकालिसकेको छु। यो कराईलाई साफ गरेर फेरि मैले तोरीको तेल हालेँ। अब यसलाई तातिन लाएपछि अदुवा लसुन हाल्नेछु। तेल तातेर खारिसकेको छ, धुवाँ पनि आउन थालेको छ। अब म यसमा अदुवा हाल्छु। अब यसमा लसुन हाल्छु। अब यसलाई चाहिँ रातो हुने गरी म यसमा तेलमा फ्राई गर्नेछु। यसमा बेसार पनि राखिदिएँ। यसलाई चाहिँ अब रातो हुने गरी म तेलमा फ्राई गर्छु। अब यतिको रातो हुने गरी फ्राई गरिसकेपछि अघिको मसला हाल्छु। अब यसलाई चाहिँ मजाले चलाउनु पर्ने हुन्छ। यसरी मजाले चलाइसकेपछि अघि तारेर राखेको मासु लाउनु पर्ने हुन्छ। अब यो मसला र मासुलाई मजाले खेलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मजाले मसला घोल्नु पर्ने हुन्छ। यो मजाले घोलिसकेपछि खानालाई रेडी हुन्छ। तर यो अचारलाई चाहिँ भोलि पर्सिदेखि चाहिँ एकदमै मिठो हुन्छ यो अचार चाहिँ, किनकि यो मसलाहरू भित्र पुरा मासुभित्र पसेर एकदम मिठो हुन्छ। हेर्दाखेरि तेलै तेल छ, तर यो सबै मसलाहरू मासुभित्र पसेपछि एकदमै मिठो हुन्छ। लास्टमा चाहिँ म यसलाई अमिलोको लागि कागती लिएको छु, कागतीको रस हाल्नेछु र स्वाद अनुसार नुन हाल्नेछु। र तपाईँहरू कसरी बनाउनुहुन्छ अचार? यो चाहिँ बफ अचार हो। यो मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, यो चाहिँ मेरो पार्सलको लागि, कोसेलीको लागि बनाएको अचार हो। हजुरहरू कसरी बनाउनुहुन्छ अचार? म चाहिँ यो तरिका बनाउँछु। यदि तपाईँहरूलाई रेसिपी मन पर्यो भने तपाईँहरूले पनि मेरै तरिकाले बनाउन सक्नुहुन्छ। यो चाहिँ एकदमै मिठो भएको छ, टेस्टी भएको छ। यसलाई अझ भोलि पर्सिदेखि खाँदा चाहिँ एकदम राम्रो हुन्छ। यसलाई स्टोर गरेर राखेर पनि खान सक्नुहुन्छ। यो चाहिँ मेरो श्रीमानको लागि बनाइदिएको कोसेली अचार हो। अब म लास्टमा यसलाई स्वादअनुसार नुन अनि कागतीको रस लाउँछु। यो कागती मैले 4-5 दाना लिएँ अनि निचोरेर लगाइदिएछु। यो गेडागुडीहरू चाहिँ माथि अल्झिन्छ, यसको हाल्नलाई ठिक हुन्छ। यो गेडाहरू चाहिँ मैले बाहिर छानेर फालिदिएँ। अब स्वादअनुसार नुन, मैले अघि पनि यो मासुलाई म्यारिनेट गर्दा लगाएको थिएँ र म ज्यादा लाउन्न। यसलाई फेरि मजाले एकछिनको लागि पकाउने। यो अब चाहिँ रेडी भइसकेको छ। म ग्यास मारिदिन्छु, त्यसपछि सेलाउन लाउँछु अनि त्यसपछि चाहिँ बटामा हाल्नुपर्ने हुन्छ। यो मैले तपाईँहरूलाई खोर्सानी चाहिँ लगाएको देखाइनँ। मैले स्वाद अनुसार खोर्सानी, डल्ले खोर्सानी पिरै खानुहुन्छ, 8-9 वटा डल्ले खोर्सानी मैले पिसेर लगाएको छु यसमा। र साथीहरू, अब चाहिँ म यसलाई सेलाएर बट्टामा हाल्छु।